लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश पाँचौं चौथौ तह, शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह, अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौं चौथौ तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी समसामयिक प्रश्न उत्तर हामीले समाधान गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीले 20वटा बहुवैकल्पिक समसामयिक प्रश्नहरू समाधान गरेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, तपाईहरुले यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। प्रश्न नम्बर 1 मा रहेको छ, कवि सदानन्द अन्तर्राष्ट्रिय बन्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो त? Option A Ram Avatar Yadav, option B Vijay Yadav Nirbij, option C Shambhu Yadav, option D Hari Yadav. कवि सदानन्द अन्तर्राष्ट्रिय बन्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी विजय यादव निर्विजलाई चाहिँ प्रदान गरिएको छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 2, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ कति हो त? Option A 309 megawatt, option B 402 megawatt, option C 432 megawatt, option D 500 megawatt. Betan Karnali अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको चाहिँ उत्पादन क्षमता कति रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 432 मेगावाट रहेको छ। यसको सही उत्तर अप्सन सी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, नोबेल पुरस्कारबाट सम्मानित संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? नोबेल पुरस्कारबाट सम्मानित संयुक्त राष्ट्रसङ्घका चाहिँ महासचिव को हुन् त? Option A U Thant, option B Boutros Boutros Ghali, option C Kofi Annan, option D Kofi Annan र ड्र्याग ह्यामरसोल्ड। नोबेल पुरस्कारबाट सम्मानित संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी कोफी अन्नान र ड्र्याग ह्यामरसोल्ड रहेका छन्। यसको सही उत्तर अप्सन डी रहेको छ। 3 को चाहिँ सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 4, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? अप्सन ए भदौ 1 गते, अप्सन बी असोज 15 गते, अप्सन सी मङ्सिर 1 गते, अप्सन डी पुस 5 गते। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ त? मङ्सिर 1 गते। अर्को कुन दिवस मनाइन्छ त? कर दिवस पनि मङ्सिर 1 गते नै मनाइन्छ। यो पनि तपाईहरुले बुझ्नुहोला। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी मङ्सिर 1 गते राष्ट्रिय कफी दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ त? हालको देशका चाहिँ कतिवटा स्थानीय तहमा बैंक पहुँच पुगेको छ त? Option A 750, option B 752, option C 753, option D 755। नेपालमा भनेको 753वटा स्थानीय तह रहेको छन्। नेपालमा जम्मा 753वटा स्थानीय तह छन्। भनेपछि नेपालमा त सबै स्थानीय तहमा चाहिँ बैंकिङ पहुँच पुगिसकेको छ। यसको सही उत्तर अप्सन सी 753 रहेको छ। नेपालमा चाहिँ हालसम्म 753वटै स्थानीय तहमा चाहिँ बैंकिङ पहुँच पुगिसकेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व बैंकको प्रतिवेदन अनुसार 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ त? विश्व बैंकको प्रतिवेदन अनुसार चाहिँ 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? Option A 5.2%, option B 5.5%, option C 5.8%, option D 6.1%। यसको सही उत्तर हुन्छ अप्सन सी 5.8% चाहिँ हुने अनुमान रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। तपाईहरुले उत्तर पनि थाहा पाइसक्नुभयो होला। हामीले उत्तरमा रातोले चिन्ह लगाएका छौँ, तपाईहरुले बुझ्नुहोला। प्रश्न नम्बर 7, प्रथम दृष्टिविहीन महिला T20 विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो त? प्रथम दृष्टिविहीन महिला T20 विश्वकपमा चाहिँ नेपालले कुन स्थान हासिल गर्यो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। पहिलो भनेको भारत, विजेता भनेको भारत भएको थियो। फाइनलमा चाहिँ नेपाल र भारत भएको थियो। उक्त प्रतियोगितामा चाहिँ नेपालले भारतसँग हार बेहोरेको थियो। दोस्रो चाहिँ कुन हो त? नेपाल हो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी दोस्रो रहेको छ। तपाईहरुले यसको सही उत्तर रहेको छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकपमा नेपालले चाहिँ उपविजेता दोस्रो स्थान हासिल गरेको थियो। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा चाहिँ कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला, यतिवटा प्रश्नको सही उत्तर मिल्यो भनेर। प्रश्न नम्बर 8, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? Option A Pokhara, option B Lumbini, option C Sailung Dolakha, option D Ilam. पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी सैलुङ दोलखामा चाहिँ सम्पन्न भएको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 9, 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो त? Option A Sambala, option B Angela, option C Bulbul, option D Kagbeni. Sambala भनेको चाहिँ 97औं ओस्कार अवार्डका लागि छनौट भएको, यो पनि बुझ्नुहोला। भनेपछि 98 ओस्कार अवार्डका लागि चाहिँ 2026 का लागि नेपालबाट छनौट भएको चलचित्र भनेको कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी एन्जिला चाहिँ रहेको छ। साम्बाला चाहिँ 97औं ओस्कारका लागि नेपालबाट छनौट भएको थियो। प्रश्न नम्बर 10, नेपाल सरकारले एआई नीति 2082 कहिले स्वीकृत गर्यो? नेपाल सरकारले एआई नीति 2082 कहिले स्वीकृत गर्यो? अप्सन ए विक्रम सम्वत 2082 साल साउन 10 गते, अप्सन बी विक्रम सम्वत 2082 साल साउन 20 गते, अप्सन सी विक्रम सम्वत 2082 साल साउन 26 गते, अप्सन डी विक्रम सम्वत 2082 साल भदौ 1 गते। नेपाल सरकारले एआई नीति कहिले स्वीकृत गरेको थियो, कहिले गरेको हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल साउन 26 गते नेपालले स्वीकृत गरेको थियो एआई नीति 2082। प्रश्न नम्बर 11, युएफए वुमेन्स युरो 2025 को उपाधि कसले जित्यो त? Option A Spain, option B France, option C Germany, option D England. UEFA women's Euro 2025 को उपाधि कसले जितेको? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी इङ्ल्यान्डले जितेको थियो। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 12, आर्थिक वर्ष 2081-82 मा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? Option A Bagmati, option B Lumbini, option C Koshi, option D Madhesh. आर्थिक वर्ष 2081-82 मा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी कोशी प्रदेशले चाहिँ सबैभन्दा बढी खर्च गरेको थियो। 12 को सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 13, मिस युनिभर्स 2025 को उपाधि कसले जितिन्? मिस युनिभर्स 2025 को चाहिँ उपाधि कसले जितिन्? Option A Pravinder Singh, option B Fatima Bosch, option C Stephanie Apsali, option D Atisha Manalo. Miss Universe 2025 को उपाधि कसले जितिन् त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी फातिमा बोसले जितेकिन्। फातिमा भनेर सम्झिनु होला, मिस युनिभर्स 2025 फातिमा बोस। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 14, पहलमान सिंह स्वार नेपाल भारत साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? पहलमान सिंह स्वार नेपाल भारत साहित्य सम्मेलन, नेपाल भारत चाहिँ साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? Option A Nepalgunj, option B Dhangadhi, option C Birgunj, option D Janakpur. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी धनगढीमा। कैलालीको धनगढीमा चाहिँ सम्पन्न भएको थियो। यसको सही उत्तर अप्सन बी धनगढी रहेको छ। प्रश्न नम्बर 15, रुस युक्रेन युद्ध अन्त्य सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक भयो? रुस युक्रेन युद्ध अन्त्य सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक भयो त? अप्सन ए सन् 2024 डिसेम्बरमा, अप्सन बी सन् 2025 जनवरीमा, अप्सन सी सन् 2025 नोभेम्बरमा, अप्सन डी सन् 2026 मार्चमा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी सन् 2025 नोभेम्बरमा चाहिँ स्वीकृत एउटा यो के भन्छ रुस युक्रेन युद्ध सम्बन्धी 28 बुँदे शान्ति योजनाको चाहिँ मस्यौदा सार्वजनिक भएको थियो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 16, फिच रेटिङले सन् 2025 मा नेपाललाई कुन रेटिङ दिएको छ? फिच रेटिङले चाहिँ सन् 2025 मा नेपाललाई कुन रेटिङ दिएको छ? Option A BB plus, option B BB, option C BB minus, option D B. यसको सही उत्तर हुन्छ अप्सन सी बीबी माइनस रेटिङ चाहिँ दिएको छ नेपाललाई। 2024मा पनि त्यही दिएको थियो, 2024मा पनि त्यही दिएको, 2025मा पनि त्यही दिएको छ। बीबी माइनस नेपाललाई चाहिँ फिच रेटिङले चाहिँ सन् 2025मा नेपाललाई बीबी माइनस रेटिङ दिएको छ। प्रश्न नम्बर 17, थाइल्यान्डमा 300 वर्ष यताकै ठुलो वर्षा चाहिँ कहिले भयो त? थाइल्यान्डमा अस्ति भएको थियो, कहिले भएको थियो त? अप्सन ए सन् 2025 अक्टोबरमा, अप्सन बी सन् 2025 नोभेम्बर 21मा, अप्सन सी सन् 2024 डिसेम्बरमा, अप्सन डी सन् 2026 जनवरीमा। थाइल्यान्डमा 300 वर्ष यताकै ठुलो वर्षा कहिले भयो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी सन् 2025 नोभेम्बर 21मा चाहिँ भएको थियो। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 18, भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको देश कुन हो? Option A Bharat, option B Bangladesh, option C Sri Lanka, option D Pakistan. भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको देश कुन हो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी श्रीलङ्कालाई चाहिँ आपतकाल घोषणा गरिएको थियो। श्रीलङ्कामा चाहिँ बाढी पहिरो आएको थियो, त्यही भएर यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 19, गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भयो? गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय चाहिँ कहिले भयो? अप्सन ए मङ्सिर 5 गते, अप्सन बी मङ्सिर 10 गते, अप्सन सी मङ्सिर 12 गते, अप्सन डी मङ्सिर 15 गते। भनेको यो 2082 सालवाला थियो यो। गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको त? यसको सही उत्तर हुन्छ अप्सन सी के अरे मङ्सिर 12 गते भएको हो। विक्रम सम्वत भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 साल 8 महिना 12 गते भएको थियो। यो पनि ख्याल गर्नुहोला डेट पनि तपाईँहरूले। मङ्सिर 12 गते गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय भएको हो। प्रश्न नम्बर 20, 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गरियो? 2082 को चाहिँ अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गरियो? Option A Surem Desar, option B Sushil Shrestha, option C Nabin Thapa, option D Ganesh Gurung. यसको सही उत्तर हुन्छ अप्सन ए सुरेम देसारलाई चाहिँ प्रदान गरिएको 2082 सालको अरनिको युवा कला पुरस्कार। सही उत्तर अप्सन ए रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। तपाईँहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर गर्नुभयो, मिलाउनु भयो, तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नु होला, यतिवटा प्रश्नको सही उत्तर मिल्यो भनेर। तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।